नमस्ते everyone, welcome back to my channel. It's your boy Jibit Tamang from Simara Bara, Nepal. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको हाम्रो यो छोटो सानो र मिठो भ्लग हुनेछ। आज डेभिड भाइको बाइक बुलेट छ 350। यसको पनि हल्का यसको बुलेटको बारेमा हजुरहरूलाई हल्का यसको जानकारी नलेज दिन म गइरहेको छु। मेरो पछाडि चाहिँ साइमन छ, साइमन भ्लग हो यो डेभिड भाइ हो। बुलेट बाइकमा सही हो, सही हो। यो बुलेट चाहिँ स्पेसल्ली राजन दाईको हो। राजन दाईको बाइक चाहिँ डेभिड भाइ हो। यसको यो बाइकको हरेक कुरा मोडिफाई छ, ह्यान्डलिङ बारदेखि लिएर होइन हजुरहरूको साइलेन्सरदेखि लिएर सब कुरा मोडिफाई छ। यस्तो दामी बनाउनु भएको छ नि दाइले, मलाई पनि दामी लाग्यो डेभिड भाइ। अनि पछाडि छ गौरव भाइ। डेभिड भाइको पनि च्यानल छ, डेभिड भाइको डिजी भ्लग भनिन्छ उसको च्यानल चाहिँ। डेभिड भाइको पनि भिडियोहरू आइरहेको हुन्छ, राम्रो छ भिडियोहरू। अहिले चाहिँ म यो ठाउँलाई स्याउले बजार भन्छ। अब यहाँबाट लाग्छ धेरै छैन, यही छेउमै गएर स्टेज भन्ने ठाउँ छ, स्टेजमा गएर यसको रिभ्यू गर्ने हो। हाई गर्मी, कस्तो घाम लाग्यो। Oh, look at, you can listen the sound, bass, दामी दामी।
Is this all it's gonna be? Gold dust shimmers on my feet. They lay me down and the sky turn pink. And is this all it's gonna be? Gold dust shimmers on my feet, and they lay me down and the sky turn pink.
Hello everyone, अहिले चाहिँ मसँग डेभिड भाइ छ, प्लस डेभिड भाइको बाइक बुलेट 350 छ। आज यसको बारेमा म र डेभिड भाइ केही यसको मोडिफिकेसनहरूको बारेमा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। हजुर देख्न सक्नुहुन्छ यो बाइक बुलेट 350 डेभिड भाइ छ। डेभिड भाइ आफ्नो इन्ट्रोड्युस दियो डेभिड भाइ।
म चाहिँ डेभिड गुरुङ, म चाहिँ सिमला 12बाट हो। म चाहिँ आज यो बुलेट 350को मोडिफिकेसनहरू के गर्छ म भन्छु होइन। अगाडिबाट सुरु गरौँ होइन। फर्स्टमा यो नम्बर प्लेट चाहिँ इन्डियामा धेरै चलेको थियो होइन। अनि हामी चाहिँ अनि त्यही रक्सौल गएर अनि यस्तो यो हजुर रक्सौल गएर अनि यो चाहिँ हाल्न लगाएको हो।
इन्डिया गएर भाइ
अनि त्यसपछि
रिम्स
नेपालको अफरोड भएर होइन, पङ्क्चर भएपछि अब डोराउँदै लिएर जानुपर्छ, त्यसैले यो ट्युबलेस बनाउनुलाई रिम हालेछ। यो रिम हालेपछि टायरहरू चाहिँ ट्युबलेस हुन्छ।
रिम पनि हालेछ। यसको यो ओरिजिनल रिम होइन भाइ होइन, मतलब कम्पनीबाट आएको होइन नि, होइन भाइ?
ओरिजिनल होइन, होइन यो आफ्टर मार्केटै हो यो पनि
आफ्टर मार्केट हो रिम्स होइन, देख्न सक्नुहुन्छ हजुरहरूले रिम्स इन्टेन्सिभ 14,000 पऱ्यो भाइ रिम्सको यो।
आफ्टर मार्केट।
यो पहिला 2015तिर यो चलेको थियो कि, अनि त्यति बेला यो किनेको हो। त्यति बेला चाहिँ 14,000मा लिएको, त्यो पनि रक्सोल गरेर लिएको हो, इन्डिया गएर लिएको।
अँ, रक्सोलमा इन्डियाको होइन? सस्तो पऱ्यो होला भाइ। ल अब यसको ह्यान्डलिङ बारे
ह्यान्डलिङ चाहिँ फर्स्टमा सानो हुन्छ होइन, अनि लङ टुर जानको लागि हल्का यस्तो हुन्छ त, यस्तो भएर अनि ब्याक पेन हुँदैन नि धेरै, चप्पर टाइपको भएर ब्याक पेन नहोस् भनेर यो चाहिँ कस्टमाइज गरेको आफूले,
कुरा गरौँ। अँ, चपर टाइपको। अँ, तिम्रो कस्टमाइज अर्को बनाएको छैन भाइ?
हातहरू यस्तो फ्रिली होस् भनेर कि। अनि त्यसपछि यो चाहिँ लुकिङ ग्लास
मिरर। अँ,
यो चाहिँ छेउछेउमा फर्स्टमा यहाँ हुन्छ त।
फर्स्टमा त्यो अर्को कम्पनीबाट अर्कै आएको हुन्छ, तिमीले त्यो पनि मोडिफाई गरेछ।
यो चाहिँ साइड मिरर लगायो भने चाहिँ हामीलाई हेर्न चाहिँ सजिलो हुन्छ क्या, हामीलाई हेर्न सजिलो हुन्छ। त्यसपछि हामी ट्याङ्क प्याड त्यो झन् यो चाहिँ
अनि तिम्रो यो कति खर्च लाग्यो भाइ तिम्रो यो अगाडिको यो ह्यान्डलिङ?
ह्यान्डलिङ त आफूले कस्टमाइज गरेको हो,
आफैले कस्टमाइज गरेको है? साथीको तिम्रो वर्कसप छ होइन भाइ?
दाइको साथीको।
सही सही। तिम्रो अनि यो हजुर देख्न सक्नुहुन्छ यहाँ किरिङ पनि बबाल छ, बबाल। अनि यसको बारेमा कुरा गर भाइ यसको।
यो ट्याङ्क प्याड पनि पुरानो भइसक्यो होइन, 3-4 वर्ष अगाडि नै हालेको। यो चाहिँ 1500मा हालेको थियो त्यति बेला, 1500मा हालेको थियो
1500। राम्रो छ, लेदरको छ होइन भाइ?
लेदरको।
ल ठिक छ यो पनि। अब तिम्रो यो यसको बारेमा जाउँ भाइ।
यसमा चाहिँ डोरी हुन्छ, डोरी सबै बेरेछ।
रब
यो डोरी बेर्नुको कारण भने चाहिँ हल्का लुक चाहिँ हेभी आउँछ क्या।
यसको यो त्यो रबको भाइ।
यो रोपको लुक चाहिँ हल्का हेभी टाइपको हुन्छ। अनि यो लडे पनि यो स्क्र्याचहरू आउँदैन के यस्तोमा।
स्क्रैच। ए
त्यो यो डोरी हुन्छ, फेरि डोरी चेन्ज गर्नु मिल्छ क्या, स्क्र्याचहरू आउँदैन, त्यसैले गरेको।
सही सही। ए पछाडि पनि हालेछ होइन भाइ?
अनि यो यहाँ पनि हालेछ,
पछाडि पनि हाल्नु छ भाइले।
खासमा यहाँ अगाडि मात्र हुन्छ त्यो लेगार्ड, यहाँ पछाडि पनि थपेको हो अझै सेफ्टी होस् भनेर।
पछाडि हाल्नुको कारण के हो भाइ? पछाडि हाल्नुको कारण मेन?
पछाडि हाल्नुको कारण भने बुलेट भने हेभी बाइक हो, थाहा नै छ।
अँ भाइ।
अनि यो हेभी बाइकमा अनि लड्दा फेरि मान्छेहरू च्यापिन्छ नि, यो पछाडि हालेपछि चाहिँ अनि मान्छेको हल्का खुट्टाको ग्यापहरू चाहिँ हुन्छ कि यो लेगार्डले गरेर बचाउँछ, त्यसमा उठाउन पनि सजिलो हुन्छ कि।
बचाउँछ भाइ। ए सही सही, राम्रो हो।
त्यसै त्यही हो।
अब यसको पछाडि पनि तिमीले हालेको छ होइन?
पछाडि पनि त्यही हो कभरहरू।
कभर हालेको छ। यो पनि इन्डिया गएर हाले भाइ तिमीले?
यो पनि सबै रक्सलमा गएर हालेको।
असलमा गएर। ल ठिक छ। पछाडि पनि जुन चाहिँ हालेछ भाइले, राम्रो हो। ए यसको अनि भाइ यसको साइलेन्सर कुरा गर, साइलेन्सर पनि चेन्ज भएर रहेछ भाइ।
यो स्पोर्टको 4WD silencer हो। यति यो चाहिँ कति, यो चाहिँ 6000मा हालेको थिएँ मैले, 6000मा हालेको थियो। यो पनि त्यही रक्सलमा हालेको हो।
रक्सोलमा गएर हालेको।
यो पनि उहिले हालेको हो नि त।
ए ठिक छ ठिक छ। तिम्रो यो बुलेट क्लासिक बुलेट हो कि होइन भाइ तिम्रो?
यो क्लासिक बुलेट चाहिँ होइन है, यो चाहिँ 2010 मोडल हो, 10 मोडल हो। त्यही यो क्लासिक बुलेट भनेर चाहिँ नाम तोकेको छैन क्या, यो बुलेट 350 भनेर मात्र राखेको छ। तर यसो हेर्दाखेरि सेम क्लासिक टाइपको छ क्या, त्यो क्लासिक 350 टाइपको छ।
क्लासिक टाइपको छ। अँ भाइ, क्लासिक लेखेको छैन होइन भाइ? अनि भाइले यहाँ स्टिकर पनि टालेछ, हेर्न सक्नुहुन्छ, राम्रो छ बुलेट स्टिकर पनि। यसको इन्जिनको बारे कुरा गरौँ भाइ एकचोटि तिमीलाई।
इन्जिन चाहिँ सबैलाई थाहा छ, यो 350 सिसीको इन्जिन, 27 टर्क निकाल्छ, अनि 19 BHP।
टर्न। अनि तिम्रो अनि यसको अब माइलेजको कुरा गरौँ भाइ, माइलेज कति दिन्छ तिम्रो?
माइलेज अब
मोडिफाई गरेछ तिमीले?
म्याक्सिमम् 22 दिन्छ यो, म्याक्सिमम् 22।
20, म्याक्सिमम् 22। ए भाइले अनि यत्रो मोडिफिकेसन गरेछ होइन? अनि तिमीलाई अहिले अब नेपालको कन्टेक्समा तिमीलाई होइन यसमा केही ट्राफिकबाट केही हुन्छ नि कि गाह्रो भए हुन्छै होला नि भाइ? अब तिम्रो
अब यो अहिले गाउँतिर चलाउँदा त के हुँदैन, अब लङ टुरहरू हान्नु थाल्यो भने, हाइवेतिर हान्नु थाल्यो भने यो लुकिङ ग्लास छ त साइडतिर,
लुकिङ ग्लासले असर पार्छ होला तिमीलाई ट्राफिक।
लुकिङ ग्लास अनि यो ह्यान्डल अनि यो साइलेन्सर चाहिँ धेरै लाउड छ के, यही तिनवटाले हो धेरै समात्ने, अरू त त्यस्तो केही छैन।
ह्यान्डल अग्लो छ। अँ, लाउड छ।
यो तिनवटा फेरेपछि चाहिँ अनि फेरि नर्मल टाइपको हुन्छ कि, समात्दैन।
अनि भाइ तिम्रो अब यो मेन्टेनेन्स कस्टको बारेमा कुरा गरौँ होइन, कसरी कसरी छ, तिमीले कसरी गर्छौ ल यसको बारेमा हल्का भनिदेऊ न।
मैले चाहिँ यो किलोमिटरको हिसाबले गर्छु है, 5-6 थाउजन्डमा मैले सर्भिसिङ गरेर हुन्छु होइन।
अँ, किलोमिटर हेर्नु भाइ।
5-6 थाउजन्ड किलोमिटरमा मैले सर्भिसिङ गरिहाल्छु सिर्फ। अनि यो के अरे मोबिल चेन्ज गर्ने, अनि यो हल्का हल्का हुन्छ त नर्मल सर्भिसिङको चाहिँ त्यति हो। पार्टहरू फेर्न पऱ्यो भने चाहिँ तपाईँको छुट्टै कस्टहरू लाग्छ।
यसको ए
अनि यसको यो हेर्नु न इन्जिनै अरू बाइकले 1.5 खान्छ भने मोबिल यसले चाहिँ 3 लिटर जति खान्छ यसले चाहिँ। त्यही भएर नि यसको सर्भिसिङ कस्तो महँगो भयो।
अब म यसको टेस्ट राइड गर्छु। मलाई मेरो फिल भएन, मलाई कस्तो लाग्छ, मलाई चलाउँदाखेरि कस्तो लाग्छ होइन, मेरो कम्फर्टेबल हजुरहरूलाई म भन्छु बाइकको बारेमा, बाइकको।
Everyone, के हो बाइक त बवाल छ त यार, ह्यान्डलिङ बवाल छ। यस्तो हेर न, हेर्नु न हजुरहरू, ह्यान्डलिङ बवाल छ, साउन्ड बवाल आइरहेछ। I love it man. केटाहरू छ, मजा आइरहेछ यार चलाउन। ह्यान्डलिङ पोजिसन बवाल, ट्याक्कै स्ट्रेट छ। त्यो धारको केही इफेक्ट लाग्दैन जस्तो लाग्यो मलाई। वाउ, कम्फर्टेबल रहेछ बाइक। अगाडिको स्पिडोमिटर चल्दैन रहेछ। सो एक राउन्ड हान्नु न। Thanks to Rajen दाई। राजेन दाईलाई मैले माने। कर्नरिङ हान्दा पनि मजा आउँदो रहेछ, कम्फर्टेबल हुने कर्नरिङ हान्दाखेरि पनि। हजुर यस्तो गरौँ न होइन, जिगज्याग कस्तो हुँदो रहेछ। चपर बाइक राइड गरेर जस्तो लागिरहेको छ कि मलाई। मैले फर्स्ट टाइम राइड गरेँ हो। बुलेट चाहिँ होइन, बुलेट चाहिँ मैले पहिल्यै राइड गरेको थियो होइन, तर यस्तो मोडिफिकेसन राजेन दाईको बाइक चाहिँ मैले फर्स्ट टाइम राइड गरेँ हो। लास्ट मजा आउँदो रहेछ यार। बाइक कति राम्रो छ क्या, पर्फर्मेन्स पनि राम्रो छ। पिकअप बाबा, पिकअप त भन्नै पर्दैन झन्। अब दाइले अझै अब यसको यो बाइकको दाइले मोडिफिकेसन गर्छु भन्नुभएको थियो, अझ यसको के के फेर्छु भन्नुभएको थियो दाइले, अझै बबाल बनाउँछु भन्नुभएको थियो। केटाहरू हिँडिरहेको छ स्कुटीमा। That's my scooty, Honda BS6। दाइले जति मोडिफिकेसन गरे पनि होइन, कन्डिसन त्यसको राम्रै रहेछ, दामी छ बाइक, बबाल लाग्यो मलाई, बबाल।
I just wanna see you having fun for me, for me, for me, for me. 'Cause you and I know you feel the love for me, for me, for me, for me. I just wanna see you having fun for me, for me, for me.
Hello everyone, अहिले चाहिँ हामी अब फर्किन लागेको। मलाई चाहिँ बाइक अति बबाल दामी लाग्यो क्या, कम्फोर्टेबल, चलाउनु पनि मजा आउने बाइक चाहिँ। त्यही माथि मोडिफाई हान्नु भएको छ दाइले, बबाल लाग्यो मलाई, बबाल छ बबाल। अझ चाहिँ हामी घर फर्किनु लागेको केटाहरू छ।
ल ल बाई बाई। ल ल डेभिड भाइ छ बुलेटमा। मेरो भाइ David भाइ। Shout out to Kevin Dai. Kevin Dai, thanks to Kevin Dai for providing me the drone shot video. The drone shot video चाहिँ Kevin Dai को हो। You can check it out his channel.
भुल्न खोज्छु तिम्रो त्यो झुटो कसम र बाचालाई, कुराहरूलाई चाहिएको केही
David bhai.